यस्तो दामी देखिरह है यो 24 कोठी चोक। अनि यसरी यसरी डिभाइडर राखेको छ क्या आजभोलि, उता पल्लोपट्टि पनि छ। ए कुनकुनाको, यो कुनकुनाकोबाट चाहिँ वान वे भयो, एकतिर मात्रै जाने, अर्कोतिरबाट आउनु नपाउने भयो। त्यही हो है त, अस्ति नै भनेको थिएँ तपाईँहरूलाई मैले। यहाँ के लेखेको छ, हरियाली जोगाउँ भरतपुरलाई प्रदूषण मुक्त बनाऊ। यस्तो सब यस्तै छ है, सबमा लेखेको। गाडी हेर्नु त कति स्पिड हुन्छ, विदेशतिर जस्तै हुन्छ नि गाडी त है। बाइक दौडेको ल हेर, विदेशतिर जस्तै दौडाउँछ त नि। नाइट राति राति हिँड्दाखेरि तर्साउँदै भन्नुहुन्छ, तर्साउँदैन है, ढुक्क हो, डर लाग्दैन।
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि झोरले गुड इभिनिङ भन्ने कि गुड नाइट भन्ने सम्पूर्ण साथीहरू, स्वागत छ यहाँ चाहिँ मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। खानासाना खाएर अनि गर्मी भयो, यसो पेट ढाडियो क्या धेरै भएर, अनि डुल्न हिँडेको राति 10:30 बजे, सब सुनसान छ है। यो चाहिँ एयरपोर्टको लाइनतिरको भयो। अनि अस्ति गएको थिएँ म उतापट्टि, यता नजाउँ होला, यतैतिर जाउँ होला है। अस्ति के भन्छ अरे, अस्तिको भ्लग भिडियो चाहिँ त्यो मैले उताको बाइपास रोडतिर हालेको थिएँ। आज चाहिँ म यता एयरपोर्ट साइडतिर आएको है। यस्तो छ है। अब घुम्छु यतै, अगाडि पुग्छु, 24 कोठी पुग्छु अनि आउँछु है त। यता त ल गुड इभिनिङ, ए होइन गुड नाइट भन्ने बेलामा के अरे, उता अर्कोपट्टि पाखाको लाइट बलेर हिँड्छ, यताको मात्रै बलेर हिँड्छ, त्यही भएर अलिक उज्यालो चाहिँ देखेन। यो भित्र एयरपोर्ट भयो के अरे। अनि आज नि गर्मी भएर भातसात खाएर ठ्याक्क डुल्न आएको है। औ हाँस्दै हिँडेको मान्छे। औ वहाँ तल पुगेर आउँछु यतातिर। ओ उहाँ 24 कोठी चोक चाहिँ त्यता यहाँ माथि भयो, अर्को साइडतिरको चाहिँ लाइट बलेर हिँड्छ कि, त्यही भएर। यहाँ सेन्ट्रल हस्पिटल पुरानो यहाँ थियो, अनि सरेर उयो बिल्डिङमा छ अहिले चाहिँ। देख्नु भयो नि। ल ओके। ए नाइटमा यसरी गाडी चुइँ चुइँ हिँडिरहन् है, सडकहरू। ए बोलेरो गाडी है, मच्छर लाग्यो, एकछिन डुल्छु है त साथीभाइहरू, म डुल्छु। ए लाइट बाल्छु म, लाइट नबालेरै देखिन्छ होला हौ है। एकछिन उहाँ पुगेर आउँछु। गर्मी भयो क्या, कति भयो, 10:21 भएछ। यो भिडियो चाहिँ मैले पर्सि बेलुका अघि भर्खरै हालेको छु मैले, अनि यो भिडियो चाहिँ पर्सि बेलुकासम्ममा हाल्नेछु है त। यो मिनी भ्लग्स नै बनाउँछु म आज नि नाइट। अस्ति चाहिँ उता बाइपासतिर गएको म, आज चाहिँ यो एयरपोर्ट अगाडि, भित्र एयरपोर्ट। भरतपुर नागरिक उड्डयन हो कि के भन्छ। पसिना पसिना, कता जाने, यता जाऊँ कि यता जाऊँ भयो, ऊ उहाँ तल पुग्छ अनि फर्केर आउँछ यता चाहिँ है त। सबै बन्द भइसकेको छ। गाडी हेर्नु त कति स्पिड हुन्छ, विदेशतिर जस्तै हुन्छ नि गाडी त है। बाइक दौडेको ल हेर, विदेशतिर जस्तै दौडाउँछ त नि। नाइट बस आउने बेलै भएर हिँड्छ क्या हो क्या। एउटा टोडक आयो, ए ल सुई सुई हिँड्दा आफ्नो आफ्नो गन्तव्य पुग्न पऱ्यो है सुरक्षित साथ, त्यही हो। ए ऊ वहाँ पुगेर आउँछु म, फेरि गेट लगाइदिएर जान्छन् होला तिनीहरूले, केही भएन गेट लगाइदिए पनि। भात धेरै भएछ क्या, त्यही भएर हिँड्न आएको म। वाह आँप रहेछ त नि यहाँ। ए आँप आँप आँप। ल राति राति हिँड्दाखेरि तर्साउँदै भन्नुहुन्छ, तर्साउँदैन है, ढुक्क हो, डर लाग्दैन।
के लेखेछ? हरियाली जोगाउँ, भरतपुरलाई प्रदूषण मुक्त बनाऊ। यस्तो सब यस्तै छ है, सबमा लेखेछ बोर्डहरूमा। के बेलौटी जस्तो देख्छु त अनि, बेलौटी हो र होइन? ए लाइट उतापट्टिको पोलमा बले, पोल त छ, सर्प त छैन नि। चुई चुई गाडीहरू हिँडिरह है। अस्ति अस्ति यता लिचीहरू थियो, त्यो ताम्ला भन्ने भन्दा भन्दा त्यस्तै भयो है, गर्मी धेरै। ए म जाने बाटो चाहिँ यहाँ रहेछ। कत्रो स्पिड आएको थियो त, गोली हानेको के अरे यार। यता हो म जाने चाहिँ घरले के अरे गीत मजाले घन्काएर हिँडेको के अरे यसले। अगाडि यस्तो देखिरहेछ है, यस्तो यस्तो देखिरहेछ। यता यसो यो सप्तगण्डकी अस्पताल। पिसा फेरेको रहेछ क्या यहाँ यार। यस्तो प्रदूषण के अरे दूषित गर्नु भएन नि यहाँ। नाचिरहेको रहेछ डोरी साँझ। ए देखेन। ल ल साथीभाइहरू, म करिबन 24 कोठी साइडतिर आइपुगेँ है। यस्तो देखिएछ, सुनसान भयो। त्यहाँ डोरी साँझमा नाच्ने गाउने गरिरहेछन् यहाँभित्र। भयो अर्काको देखाउनु हुन्न है धेरै पर्सनल कुराहरू। यहाँ चाहिँ एउटा दिदी भयो कि बहिनी एक्लै आइरहेछन्, कता जान इभिनिङ वाकै गरेको होला, भात खाएर के अरे उनी पनि है। अनि पहिला एभरेस्ट हस्पिटल चाहिँ उता थियो, यो यसमा चाहिँ मौलाकालिका थियो। अनि अहिले यहाँ आएको छ क्या, उता अगाडितिर थियो यो चाहिँ हस्पिटल लाइनमा थियो, अहिले चाहिँ एयरपोर्ट अगाडि आएको छ। ए सरी, के भन्छ यसलाई, एयरपोर्ट अगाडि नै भन्छ होला। ल ए भित्र नि एयरपोर्टको जाली पारेकै भयो क्या है। अन्त कति स्पिड आयो गाडी, ए गोली हाने गाडी होइन त, खतरा स्पिड। ल म 24 कोठी पुगेर फर्किन्छु है त, उता पुगेर देखाउँछ अब अलिकति। यो 24 कोठी चोक है त, रातिको दृश्य कति 10:30 ट्याक्कै भएछ। के कुरा दामी देखिरह है। ल च्वाक देखिन्छ है, गाडी आयो क्या, यस्तो टुफान टुफान गाडी आएछ, बाटो काटो भनेको। अरे यो त वरै भन्नु पऱ्यो। ओइ हेर त गाडी भागेको, भागो भागो गाह्रो भागो। सानो सानो गल्ली पनि हिँडेको म साथीभाइहरू है। कुकुरले मलाई धम्काइरह। अब गएर सुत्नुपर्छ ट्याक्क लाएर। धेरै भयो कि खानेकुरा, आँप खाइदिएँ, स्याउ खाइदिएँ, मही खाइदिएँ, सब खाँदा त भुँडी फुलेर हैरान भयो। ल अब म हिँड्ने गल्लीहरू यो। भरोसा हस्पिटलको क्यान्टिन यता पछाडि छ, हस्पिटल उता अगाडि पर्छ, क्यान्टिन यता। हे डोरी सास ढाङ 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 बजिरह है त। म बसेको गल्ली है त यता है। ल है यस्तो दामी देखिरह है यो 24 कोठी चोक। अनि यसरी यसरी डिभाइडर राखेको छ क्या आजभोलि, उता पल्लोपट्टि नि छ। ए यहाँ छ चितवन हस्पिटल। ल।
वान वे हो क्या आजकल त है, यो कुनकुनाको बाटो चाहिँ वान वे भएको क्या। ए यता त सुनसान रहेछ यार। ल के देखाउने हो र, यो कुनकुनाको बाटो चाहिँ वान वे भयो, एकतिर मात्रै जाने अर्कोतिरबाट आउनु नपाउने भयो। त्यही हो है त, अस्ति नै भनेको थिएँ तपाईँहरूलाई मैले। यो त हस्पिटल लाइन भइहाल्यो, मैले हिजो अस्तिको भिडियोमा पनि देखाएको थिएँ के अरे। सब बन्द भइसकेको छ, सुनसान भइसकेको छ है त। सुई सुई गरेर गाडी ओइ ठोकेला है सम्धि, चोक आउँदा नि कस्तो स्पिड हिँडेको र। ल राति सानो सानो गल्ली पनि हिँडेको म साथीभाइहरू है। भोकले मलाई धम्काइरह। अब गएर सुत्नुपर्छ ट्याक्क लाएर। धेरै भयो कि खानेकुरा, आँप खाइदिएँ, स्याउ खाइदिएँ, मही खाइदिएँ, सब खाँदा त भुँडी फुलेर हैरान भयो। ल अब म हिँड्ने गल्लीहरू यही हो। भरोसा हस्पिटलको क्यान्टिन यता पछाडि छ, हस्पिटल उता अगाडि पर्छ, क्यान्टिन यता। हे डोरी सास ढाङ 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 बजिरह है त। म बसेको गल्ली है त यता है। ल